Very good morning from Marpha. बिहानको 7 बज्न लाग्यो अनि दिन एकदम खुलेको छ, पारिपट्टि हिमालहरू एकदम टल्किरहेको छ। अनि हामी अहिले चाहिँ यहाँ माम्ती गुफा जाँदैछौँ। यहाँ ऐतिहासिक माम्ती गुफा रहेछ, अलिकति टुप्पामा छ, अनि त्यहाँ जाँदैछौँ हामी।
This way.
This way, let's go. ए तिमी पनि आयो? ल छिटो छिटो, हामीले छोडेर
घर घर पुग्नु भन्छु त म नि आयो भनेर।
छिटो छिटो छिटो। यो चाहिँ ऐतिहासिक माम्ती गुफा जानलाई अर्को हामी क्रु मेम्बर एड हुनुभएको छ। ऊ त्यो भोटे कुरा पनि लानुहुन्थ्यो। ल let's go. पानी पऱ्यो भएर हिलो हिलो छ। यस्तो हेर्दाखेरि यो चाहिँ चौरीको छाला काटेर राखेको जस्तो देखिन्छ। यो चाहिँ चकेट सकेटको लागि एकदम काम गर्छ अरे जाडोमा। हामी जाने गुफा चाहिँ ऊ त्यो माथि डाँडामा छ त्यो गुफा। त्यहाँभित्र चाहिँ ऐतिहासिक अब मूर्तिहरू पनि छ अरे। अनि हामी त्यहीँ भिजिट गर्न जान लागेको छौँ अहिले। हामी त गाडी धकालेर आएको नि त नि,
किन गाडी लिँदा?
स्टार्ट नभएर यस्तो थाकियो, म त पहिल्यै छोडिदिएँ। अर्को फ्लाइट पनि उड्यो जस्तो भयो यहाँबाट, जोमसोम एयरपोर्टबाट। यो चाहिँ माम्ती गुफा। अब यसमा अलिकति सिँढी चढेर माथि जानुपर्ने रहेछ। ऐतिहासिक बुद्धको मूर्ति रहेछ माम्ती गुफा। भित्रैभरि चाहिँ खोपेर मूर्तिहरू राखिएको छ। ल गुफाभित्र हेर्दाखेरि चाहिँ एउटा शिलामा यसरी खोपिएका रहेछन्। हेर्दाखेरि कता कता शिव ताण्डव गरेका शिवका आकृतिहरू पनि देखिन्छ। तर मुख्य भनेको चाहिँ बुद्धको पनि अलिक डिफ्रेन्ट स्वरूप देख्न पाइयो यहाँ चाहिँ। माथिपट्टि चाहिँ अब यो पुरै चट्टान माटोको गुफा हेर्दाखेरि कसले कुदेर बनाएको जस्तो पनि देखिन्छ।
झऱ्यो। त्यो हवन गर्नु।
गुफा माथिबाट हेर्दा चाहिँ तल पुरै नै स्याउबारी छ। अहिले यहाँको स्याउहरू चाहिँ फुल्ने बेला भइसकेको छैन, कतै कता फुलिरहेको छ। अनि परपट्टि चाहिँ पारिपट्टि पहाड अनि अझै माथि हेर्दाखेरि छुट्टै हिमाल छ। यहाँ चाहिँ हिउँ परेर हिमाल सेतै टल्केको छ वरिपरि। यो चाहिँ पुरै अब पहाडी भेग हो। यो पहाड चट्टान माटो र ढुङ्गाले बनेका पहाडहरू छन् अग्ला अग्ला।
हजुर दिदी।
ल हामी बसेको होटल चाहिँ ऊ त्यो होटल हो। यहाँबाट हिँडेर करिब 10 मिनटमा पुगिँदो रहेछ।
भिरमा टोपी लाउने।
मार्फा बजार, मार्फा बजारबाट अब हामी माथि जोमसोम हुँदै कागबेनी हुँदै मुक्तिनाथ मन्दिर जान्छौँ अब।
टोपी लाउने गर्ने म बिर्सिएर। नै लाउँछु। भगवान्लाई दर्शन गर्नुहोस्।
हेरिन्छ को को थाप्नुहुन्छ आज।
यो त सिधै मलाई भने जस्तो भयो त भाइ।
होइन, यहाँ धेरै नो सुनिरहेको छु मैले।
मैले हिजोबाट मन चङ्गे त लोटेमे गङ्गे भन्दै आइरहेको छु। ल यो चाहिँ स्याङ भन्ने गाउँ, स्याङ
तर यहाँ चाहिँ डोल्पा हो।
होइन भन्नाले पश्चिम साइड।
भन्ने गाउँ एकदम सानो रहेछ ठाउँ, त्यो माथिको गाउँ पनि होला।
पश्चिम हो। टाइम लिएर आयो भने त बरु नेपालै हुन्थ्यो।
पारिपट्टि चाहिँ हिमाल मस्त टल्किया छ। मौसम पनि एकदम खुलेको छ आज। ओहो मनमोहक भ्यू यता त आहा दामी देखियो है। ल हिमाल चाहिँ
यो चाहिँ अन्नपूर्ण कि के हो?
ए यहाँ माथि त होमस्टे रहेछ नि त पुरै। यो देखिएको सबै होमस्टेहरू रहेछ। यो जोमसोमको एयरपोर्ट
ल मैले अलिकति यता पुगेको एयरपोर्ट।
ए यही रहेछ।
यो जोमसोमको एयरपोर्ट।
त्यहाँ फ्लाइट देखिरहेको।
अघि यहीँबाट उडेको क्या त्यो फ्लाइटहरू?
हजुर हो।
त्यही भएर यति अब लो लेभलमा थियो नि त हामी।
ए
त्यो पनि 12 बजेपछि
जोमसोमको एयरपोर्ट यहीँ रहेछ। 12 बजे हावा सर र
त्यही भएर सकभर हामी चाहिँ 12 बजे तल झर्नुपर्छ उहीँ दर्शन गरिवरी।
जोमसोम बजार होइन यो?
एकदमै तगडा। ओहो, जोमसोम बजार त राम्रो रहेछ त।
जोमसोमे बजारमा।
सुन्न
यो चाहिँ यो एयरपोर्टको इन्ट्रान्स, जोमसोम एयरपोर्ट यहाँबाट
ए जोमसोम एयरपोर्ट सबभन्दा डेन्जरस हाम्रो एयरपोर्ट चाहिँ लुक्लाको होइन?
लुक्ला। हजुर,
सोलुखुम्बु।
एभरेस्ट बेस क्याम्प जाने
अर्को चाहिँ युबिसी जानुपर्छ त्यहाँनिर। Welcome climbing
for climbing रे। हिमालले बोलाइरह बाबु, के गर्ने? जोमसोमको बस पार्क
कागबेनी 9 किलोमिटर,
यहाँबाट कागबेनी चाहिँ 9 किलोमिटर।
9
अनि यहाँनिर चाहिँ टुरिस्ट इन्फर्मेसन
9 किलोमिटर।
कागबेनी।
सेन्टर पनि रहेछ। बाहिरको फरेनरहरूलाई अथवा के भन्छ लोकल
तल माथि हामी यतिर होला होइन।
कुनै इन्फर्मेसनहरू लिन पर्यो भने चाहिँ त्यहाँ टुरिस्ट इन्फर्मेसन सेन्टरमा गएर लिन पाइन्छ। अनि अब हामी यो जोमसोमबाट कागबेनी हुँदै गर्दा चाहिँ यहाँको पहाडहरू अलिक फरक टाइपको देखिएका छन्। थुप्पा थुप्पा परेका यो चिसोमा हुने वनस्पतिहरू छन् अनि अलि फुसहरू पनि देखिया।
पिण्ड जाने बेला
त्यहाँ चाहिँ फरक टाइपको पहाड छ, पुरै चिल्लो जस्तो देखिया यताबाट हेर्दा चाहिँ।
लेफ्टतिर भिनानु
हजुर त्यही त, पुरै त्यो धुलामे जस्तो देखिया कि होइन देखिन चाहिँ। तिन देवी,
ओ
तिनवटा देवी चाहिँ देवीको मूर्ति रहेछ यहाँ। तिन देवीलाई स्वागत गरेको। अतिथि देवो भव।
चेङ्रा हो यो।
च्याङ्रा च्याङ्रा,
चेली चेली
ओहो बच्चा बच्ची पन्डङ पन्डङ।
यिनीहरूको हाइटै यत्रो हो क्या।
स्कुल पढाउन लिएर हिँड्ने हो।
हिमाल र पहाडको काखमा
माघ अगस्तमा आएर
उब्जिएका लोकल अर्ग्यानिक सागपात खाएर हुर्केपछि त
गर्ने छैन तर भने अनुसार अनि त्यहाँबाट
जो कोही पनि बलियो हृष्टपुष्ट भइहाल्छ नि।
कस्तो राम्रो ठाउँ रहेछ त।
वाउ,
त्यो
फाइनल्ली हामी कागबेनी आइपुग्यौँ।
मर्ने ठाउँमा जाने अब
अब यहाँबाट तल चाहिँ कागबेनी जहाँ चाहिँ यो पितृहरूलाई पिण्ड दिने श्राद्ध गर्ने ठाउँ छ।
कागबेनी।
त्यो तलपट्टिको
ए यहाँबाट यो दृश्य माथि मुक्तिनाथ जाने
यता माथिपट्टि दाहिनेतिर जाने मुक्तिनाथ, त्यसपछि
मोरला
अनि कोराला नाका चाइना बोर्डर यही बाटो 110 किलोमिटर।
तलतिर जाने कताबाट? यतै ए मुक्तिनाथ हुँदै।
10 केजी हुन्छ तल।
माथि
पिच भयो भने त सरर होइन, अब केही वर्षपछि पिच पनि होला।
के बनाउँदैछ बाटो।
हिमाल छिचालेर जाने हो कोराला।
हजुर हजुर, यो यस्तै पहाड पहाड हुँदै उहाँ हिमाल त हिमालै देखिन्छ।
हिमाल मात्रै छिचाल्नु पर्छ।
हजुर,
नौ त अरू लिनु लाग्यो होइन।
Welcome to Kagbeni.
होइन पहिले अब सम्भवै नभयो होइन, अब त्यत्रो लगानी लाउने।
नखगरे होला, सम्भव नअरे होला।
यहाँसम्म।
यही बाबु कागबेनी।
हजुर, कागबेनी हजुरहरूको त्यो श्राद्ध पिण्ड त्यहाँ यहाँ पहिला।
कागबेनी यही हो। हजुर। कागबेनी यो खोलाको किनारमा बसेर यहाँ चाहिँ अब श्राद्ध गर्ने, के भन्छ अब पितृहरूलाई चाहिँ पिण्ड दिने काम हुँदो रहेछ यहाँ।
शौचालय जाने त्यहाँ जानु।
हस् गुरुजी नमस्कार। यो कागबेनीमा यो श्राद्ध गर्ने पिण्ड चढाउने परिपाटी कसरी सुरु भयो, यसको धार्मिक महत्त्व के छ भनेर त्यस्तो बुझाइदिनु न।
पूर्व प्राचीन कालमा यहाँ यो का भनेको काली र ग भनेको गण्डकी, जो मुक्तिनाथ 108 धारा भएर आउने गण्डकी र दामोदर कुण्डबाट आउने काली दुईटाको सङ्गम स्थल भएको हुनाले यो दुईटा सङ्गम स्थलको जल स्नान गर्न त महत्त्व नै छ अति नै, र भगवान्ले पनि भगवान् देवताहरूले पनि इच्छा गरेका हुन्छन्, तर त्यो पनि सम्भव देवताहरूलाई पनि सम्भव हुँदैन रे यो दुईटाको सङ्गमको स्नान गर्नलाई।
हजुर।
र हामीहरूलाई यो काग भुसुण्डी ऋषिले यहाँ आएर तपस्या गरेको हुनाले यो पितृको उद्धारको लागि विशेष गरेर उनले जसका पितृहरू अधोगति परेका छन् ती पितृ मोक्षको लागि यस क्षेत्रमा आएर जसले तपस्या पिण्ड तर्पण गर्छ तिनीहरूको मोक्ष होस् भनेर उनले आफ्नो तपस्या गरेका थिए। त्यो चाहिँ भगवान्ले वरदान दिएको हुनाले यहाँ आएर पिण्ड तर्पण दिँदा पितृहरूले छिट्टै नै मोक्ष प्राप्त गर्दछन् भन्ने चाहिँ एउटा यो धारा पुराणमा उल्लेख भएको छ।
विश्वास।
र यसमा चाहिँ जसले आफ्नो गोत्र नाम उच्चारण गरेर पितृ मोक्ष भएकै पितृहरूको नै कर्ताले जसले गर्छ त्यो फल चाहिँ पितृहरू मोक्ष भएका रहेछन् भने नै कर्तालाई प्राप्त हुन्छ त्यो पिण्ड तर्पण गर्दा त्यसको फल भनेर चाहिँ उल्लेख गरिएको छ।
ए हस्, धन्यवाद।
अपसाप्यं कृत्वा
अझै अरू को
भाँडो अगाडि राख्नु, त्यही टपरी राख्नु त, यो टपरी अघि पिण्ड दिनलाई।
के गर्ने के गर्ने? यो गाईको यो गाई यो उता राख्नु।
गाई त लैसक्नु, त्यो टपरी चपातीमा पिण्ड लगाएको छ। सपत्नी हजुर आमा।
दुईटा हजुरआमा, वसुन्धरा हजुरआमा, मानकुमारी हजुरआमा।
आदित्य स्वरूपा
लिनु त कुशा टोपी लिएर हरिओम। सर्वेषां समुद्धरणार्थं कागबेनी तीर्थे चतुर्श्राद्धः पिण्ड आसनोपरि अवदनेन अहं सम्पर्कते भइराखिदिन्छ।
दाइको नाम चाहिँ
हजुरको दाइको छोरामा म ल भुइँमा राखिदिनु त। को त्यो टपरीमा केमा दिने पिण्ड त्यसमा? कुशका टुक्रो लिएर जल लिनु त हातमा। हरिओम तसी वीरबहादुर गजाधर।
हजुर भाषा पस्याम।
गदाधर।
गजाधर
राशिको नाम चेतमानव।
समुद्धरणार्थं कागबेनी तीर्थे पिण्ड आसनोपरि अवदनेन अहं सम्पर्कते।
जल ल्याऊ, जल।
छोडिदिनु त टपरीमा त्यो हातमा। ल फुल चन्दन अक्षताले यसो पूजा गर्नु।
के बोतल?
फुल लिनु त हातमा
महा।
हजुरले। ओम अद्य मौसल्य गोत्रोत्पन्न अस्मत् पिता विष्णुबहादुर है।
जल फेरि हरिओम ते थोपा थोपा जल त्यहीँ माथि। ओम ब्रह्मा
उल्टो लाउने
होइन, दाहिने छिल्ले। ओम थोपा थोपा है। ओम ब्रह्मास्त्रम धाम धाम रुद्रास्त्रम धाम धाम देवास्त्रम धाम ओम नागास्त्रम धाम सागरास्त्रम धाम सागरास्त्रम धाम सरितास्त्रम धाम मनुष्यास्त्रम धाम यक्षास्त्रम धाम राक्षसास्त्रम धाम प्रचेतास्त्रम धाम वसिष्ठास्त्रम धाम भृगुस्त्रम धाम नारदास्त्रम धाम। कण्ठसूत्र जनै माला फेर्नु। ओम भूर्भुवः स्वः सनकादय सप्त मनुष्य अहिले एकछिन नागास्त्रम धाम सागरास्त्रम धाम पर्वतास्त्रम धाम सरितास्त्रम धाम मनुष्यास्त्रम धाम यक्षास्त्रम धाम। चतुर्भेच चतुर्भेच द्वाभ्यां तद् हेते च पुनर्द्वाभ्यां समिन्यनो जगदुदाय गोविन्दाय नमो नमः।
यसको साथसाथै हामीले चाहिँ कागबेनीमा सम्पूर्ण पितृहरूलाई चाहिँ अब शान्ति होस् भन्ने कामनाका साथ चाहिँ आजको श्राद्ध पिण्डदान चाहिँ समापन गरेका छौँ। हस् त, धन्यवाद।